अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मन्त्रिपरिषद सदस्यसहित आफ्ना केही निकटस्थहरूलाई बताए अनुसार अरबपति इलन मस्क अब सरकारी भूमिकाबाट चाँडै बाहिरिँदैछन्। अमेरिकी समाचार पोर्टल पोलिटिकोले ट्रम्प प्रशासनका सक्रिय साझेदार, उत्साही समर्थक र वासिङटनका आक्रामक प्रवक्ता सरह रहेका मस्क यसबाट पछि हट्न लागेको समाचार सार्वजनिक गरेको छ। ट्रम्प र मस्कबीच हालैको छलफलपछि यो निर्णय भएको व्हाइट हाउसका तीन विश्वसनीय स्रोतलाई उद्धृत गर्दै पोलिटिकोले जनाएको छ। मस्कले डज भनिने सरकारी दक्षता विभागको नेतृत्व गर्दै आएका थिए। यो विभाग ट्रम्पले सङ्घीय खर्च कटौती गर्न भन्दै इलनकै लागि भनेर स्थापना गरेका थिए। राष्ट्रपति ट्रम्प मस्क र डज दुवैको कामबाट सन्तुष्ट भए पनि अब मस्क आफ्ना व्यवसायहरूमा फर्किने र सरकारलाई परोक्ष रूपमा सहयोग गर्ने बताइएको छ। ट्रम्प प्रशासनका कतिपय भित्री र केही बाह्य सहयोगीहरू मस्कका अनपेक्षित व्यवहार र मन्त्रीपरिषदमा उनले स्पष्ट रूपमा आफ्ना योग्यता र संवाद प्रस्तुत गर्न नसकेकोमा असन्तुष्ट छन्, एबीसीको समाचारमा भनिएको छ। व्हाइट हाउसकी प्रवक्ता क्यारोलाइन लेभिटले डजको उद्देश्य पूरा भएपछि र कार्य समापनसँगै मस्क विशेष सरकारी कर्मचारीका रूपमा सार्वजनिक सेवाबाट बाहिरिने बताएकी छन्। तर उनी आउँदा हप्ताभित्रै सरकारी भूमिकाबाट पछि हट्ने खबर वाहियात भएको लेभिटको भनाइ छ। तथापि उनले डजको जिम्मेवारी पूरा भएसँगै मस्क बाहिरिने स्पष्ट पारेकी छन्। बुधबार व्हाइट हाउसले भने सरकारी खर्च कटौती गर्ने र सङ्घीय कर्मचारीको सङ्ख्या चुस्त बनाउने अभियान पूरा गर्न मस्क पदमै रहने जनाएको थियो। न्यायाधीश नियुक्तिका लागि मङ्गलबार विस्कन्सिन सर्वोच्च अदालतमा भएको चुनावमा ट्रम्प र मस्कले समर्थन गरेका न्यायाधीश पराजित भएसँगै मस्क सरकारी भूमिकाबाट पछि हट्ने खबर बाहिरिएका हुन्। मस्क निजी क्षेत्रमा फर्किने खबरपछि सरकारी ठेक्का प्राप्त गरेका कतिपय कम्पनीहरूको सेयर मूल्य वृद्धि भएको रोयटर्सले उल्लेख गरेको छ। मस्कको टेस्लाकै सेयर पनि बुधबार दिउँसो करिब 5%ले बढेको थियो। गत हप्ता मात्रै फक्स न्युजसँगको अन्तर्वार्तामा मस्कले डजमा आफ्नो 130 दिने कार्यकालभित्र सङ्घीय खर्चमा $1 ट्रिलियन कटौती गर्ने लक्ष्य पूरा गरी छाड्ने जिकिर गरेका थिए।